धन्यवाद छ आजको कार्यक्रम सञ्चालकज्यू। त्यसै गरी आज 32औं मूलवासी दिवसको मङ्गोल नेसनल अर्गनाइजेसन नवलपरासी जिल्ला सभाका सभा अध्यक्षज्यू, विशेष अतिथिज्यू, त्यसमा आसीन अन्य अतिथिगणज्यू, प्रत्येक जिल्ला नगर टोलबाट पाल्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनी हजुर, यस कार्यक्रमको भव्य र सभ्य सफल पार्नको लागि उपस्थित भइदिनु भएकोमा मेरो मङ्गोल नेसनल अर्गनाइजेसन काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सुचारू अभियान चक्राउन चाहन्छु। शुभकामना। जय मङ्गोल। वास्तविकता मूलवासी दिवस मनाउने भन्दा ग्वाटेमाला मन्जु रेबुटा म्याचुको भन्दा पहिल्यै अभियान गरिराख्नु भएको थियो हाम्रो संस्थापक फाउन्डर डाक्टर गोपाल गुरुङज्यू। 2024 सालदेखि चाहिँ मङ्गोलको बारेमा कुरा गर्दै आइराख्नु भएको थियो। मेन्टर रेजुले त उहाँ सानैदेखि उ गरेर रिसर्च गरेर पढेर उसको बाद उहाँले नोबल पुरस्कार पाएपछि मात्रै संयुक्त राष्ट्र सङ्घमा हामीहरू मूलवासीको उसमा यो हुनपर्छ भन्ने कुरा गरेको, उसमा अब संयुक्त राष्ट्र सङ्घबाट मिटिङ बसेको 2093बाट पारित भयो। 1993बाट र सन् 1994बाट मूलवासी दिवस मनाउँदै आइरहेको छ बल। त्यसै बिचमा मङ्गोल नेसनल अर्गनाइजेसन मूलवासीको उता सुरुवात गोपाल गुरुङले 2026 सालबाटै गरिराख्नु भएको थियो। त्यसको लागि बोल्दै आइराख्नु मात्रै भएन, उहाँले लेख्दै पनि आउन लाग्नुभयो। उहाँले आधेका साथै लेखे, बाबा राजा वीरेन्द्रले देशद्रोही राजगद्दी आँटो टाको भनेर उहाँलाई दुईवटा बुद्ध लगाएर जेल पनि हालेको जगजाहेर छ। उहाँलाई 3 वर्ष जेल हालेपछि उहाँले यो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन 1981 79मा उहाँले जेलबाटै जन्माउनु भएको संस्था हो यो। महामानव डाक्टर गोपाल गुरुङले जेलमै उद्घाटन गर्नुभयो, आफ्नो मेनिफेस्टो निकाल्नुभयो, झन्डा तयार पार्नुभयो, सङ्गठन नाम तयार पारेर उ गरेर आएको चिज। यसलाई हामीले सबैले बुझ्नमा जरुरी छ, किनकि धेरै कुरा आए गोपाल गुरुङलाई धेरैले धोका दिएको कुरा छ। जस्तो गोरबहादुर खपङ्गेका नै कुरा आए। गोरबहादुर खपङ्गे त अब गोपाल गुरुङ जेल नपरुन्जेलसम्म आएर 1 घन्टा त डिस्कस गर्ने, बस्ने, पढ्ने, लेख्ने, जाने गरेको। जब गोपाल गुरुङ जेलबाट छुट्नुभयो, उसले यो जनमुक्ति भन्ने पार्टी खोल्न तयार भइसकेको थियो। गोपाल गुरुङले के भन्नु, तिमी जुन दर्शन भिजन छैन भने अहिले पार्टी नखोला, आउने 10 वर्षमा राजा फालिँदैछ, यो देशको राष्ट्रपति तिमै बनाउँदा भन्ने अफर दिनुभएको गोपाल गुरुङ। उसले के भनेर मजा उडाइदिए गोरबहादुर बाबाले, त्यत्रो सेना राखेको राजा फाल्छु भन्ने, यहाँ मुर्कीले हानेर सगरमाथा भत्काउँछु भनेर भत्काउँछ भन्ने त्यस्तो मजाक उडाएर उहाँले पार्टी खोलेर जाँदाखेरि उहाँले अनि पहिला त ब्यासरी उ गराइदिनु भयो जनतालाई कि यस्तो उस्तो हामीले दसैँ मान्नुहुन्न, यो दुनियाँदारी गर्नुहुन्न। त्यति भइसकेपछि उहाँले अब गएर राजाको हातमा टिका थाप्नुभयो। भनेपछि उहाँ गद्दारीमै आउँछ। जस्तो चाइनामा गद्दारी नेताका शाली बनाएछन्, जो पनि जान्छ एक एक चप्पल उसको टाउकामा हानेर हिँड्छ, पछि गएर यिनको बन्ने चाहिँ त्यही हो। यति ख्याल गर्नु होला सबै तपाईँहरूले। त्यसो गर्दा हामीले बुझ्न पर्ने धेरै कारण हुन्छन् कि हामी को हौँ, के हौँ, कसो हौँ। आज गोपाल गुरुङले एक्लै लडिदिएर नआइदिए भए हामीले मङ्गोल भन्ने हामीलाई थाहै थिएन, हाम्रो रेस मङ्गोल हो भन्ने थाहै थिएन। केही कुरा आए प्रवक्ताको पहिलेका साथीहरूबाट मतवालीको जग्गा चाहिँ दिएको थियो सबैलाई। त्यसो गर्दा हामी गोपाल गुरुङको सिद्धान्त र दर्शनले भिजनले गर्दा हामी यहाँ तक आएर आज तपाईँको सामने मञ्चमा आएर पनि बोल्न सक्ने म भएको छु। किनकि यो then महामानव डाक्टर गोपाल गुरुङको हेर्नुहोस्, त्यसलाई बुझ्न जरुरी छ। यस्तो मान्छे बनाइदिएर राखिएको थियो यहाँ 52 नेसनल अर्गनाइजेसन। जस्तो महामानव गोपाल गुरुङले भन्छ न भारतको भारतीय जनता पार्टी, त्यो भारतीय जनता पार्टी होइन, 52 जातीय पार्टी हो भन्नुभएको छ क्या। यो किताबमा कोही पनि अध्ययन गर्नुभयो त भेटाउनुहुन्छ। त्यसो गर्दा हामीलाई जगजारमा हिँडाल्न सिकाएकै गोपाल गुरुङले हो। अहिले बाहुनको के छ धर्म, केही पनि छैन। के छ वेशभूषा, केही पनि छैन। उसले धर्म कहिले हिन्दू भन्छ, कहिले सनातनी भन्छ, कहिले ऊ वैदिक सनातनी भन्छ, उसको कोही उजो छैन। कोही जन्म भने नाम जुडाउने त्यही, दशा गराए हेर्ने त्यही, दशा गराए बिग्रो भन्ने त्यही, दशा गराए सुधार दिने त्यही छ कि छैन? अनि त्यहाँबाट त्यति जान्ने थियो, त्यसको छोराबारी रानी किन भयो? यसलाई पनि हाम्रो मान्छेले मान्दैन। कोही पनि मूर्तिलाई पूजा गरेर अगर त्यसमा प्राण छैन भन्ने थाहा भए पनि तपाईँको वैज्ञानिक पढेको वैज्ञानिकले सरस्वतीको मूर्तिलाई टिका लगाइदिन्छ, माला लगाइदिन्छ। जब यो बेजान भन्ने थाहा छैन होला र, तर उसबाट केही पाइन्न भन्ने थाहा भइकन पनि कोही आस्था राखेर आस्था राखे जस्तो नहुने भइकन पनि त्यसमा के छ भने हेर्नुहोस्, मान्छेको धारणा हो क्या। जस्तो वाम जातीय पार्टीको धर्म छैन, के धर्मलाई स्वीकार्नुहुन्छ? मैले भारतमा बसेँ 24 वर्ष, त्यो बेला पनि सुन्नमा आएको यो हिन्दू भनेको के हो भने गाली शब्द भनेर। पहिला पनि हाम्रो यो प्रशिक्षणमा हाम्रो केही वक्ताहरूले हिब्रू भाषामा चोर फटाल लुटेरा भनेको चिज हो यो हिन्दू भनेको शब्द। जस्तो हिब्रूको भाषामा के छ भने वर्णमालामा स हुँदो रहेछ, ह हुँदो रहेछ, त्यही भएर कहाँ गयो त्यो चोर लुटेर हेरेर आता भन्दाखेरि त्यो सिन्धु नदी पारी गएछन् भन्ने भनेको हिन्दू नदी पारी गएछन् भनेको यो हिन्दू गालीको शब्द। सावरकरले 1920मा हो त गाली, तर हिन्दुत्वबाट हामीले सुरुवात गर्नुपर्छ, यसैलाई धर्म बनाउन पर्छ भनेर यो बाहुन जातीय पार्टी भनौँ या बाहुन नेसनल अर्गनाइजेसनले मङ्गोल नेसनल अर्गनाइजेसनसँग टक्कर लिन खोज्दाखेरि पनि त्यो सफल हुन सकेको छैन। किनकि उसो झुट 100 पालि झुट बोल्न पर्छ, त्यसलाई सच गराउनलाई भन्छ, गर्दा गर्दै उसको झुटैमा ठहरिँदै गएको छ अबको टाइममा। किनकि 21औँ सदीमा अब वैज्ञानिक युग आइसक्यो भनेपछि यो थियो अरे ऊ थियो अरे भनेर हुने कुरा त्यहाँ केही होइन सफलता। बुझ्दै जाँदाखेरि हर चिजबाट हामीले बुझ्दै जाँदाखेरि के हो,
माथि अन गरिदिनुहोस्।
जे पनि बुझ्न पर्दो रहेछ। हामी सानैमा के भन्थ्यौँ भने यो गर्न हुन्न भन्दाखेरि हामीले चासो लिन्थ्यौँ, किन गर्न हुँदो रहेछ र भनेर लिन्थ्यौँ। त्यसले गर्दा हामीले बुझ्न पर्ने कारण के छ भने हामी मानवता भएर मानवताको दर्जामा ल्याउनको लागि लडेको सङ्घर्ष गोपाल गुरुङज्यूले। हामीलाई त सुरुबाट मानवतामा बस्नै दिएन। नेपालमा 7वटा संविधान बन्दा नि एउटा संविधानमा हामीलाई कैद गरिएन। ल 2004 सालमा राणा शासनकै पालामा पहिलो संविधान बन्यो, 2007 सालमा बन्यो, 2015 सालमा, 2019 सालमा त अझ के के भित्रायो महेन्द्रले भने 5 चिज भित्रायो। ल जबकि पृथ्वीनारायण शाहले एकीकरण गर्दा नि मान्छे मारिएकै छन्, त्यसमा पनि त्यहाँबाट असली हिन्दुस्तान भनेको यही हो भनेर घोषणा गरिएको छ पृथ्वीनारायण शाहले। राणा आए तर हिन्दू राज्य घोषित गर्न नसकेर उनीहरूले के गरे, पहिला ऊ कानुन लिएर दबाउँदै गए। जस्तो हाम्रो दसैँ मानिन्छ भने दसैँमा राँगा काट्ने भैँसी काट्नेले त खुन चोबेर 5वटा औँलाको छाप घरको माथि लाउनै पर्थ्यो। म जान्ने हो भने थाहा पाउँछु मैले। 2007 सालमा राणा गए पनि त्यो चिज चलेको थियो। म 2016 सालमा जन्मेको व्यक्ति। त्यहाँपछि कुखुरा बाख्रा काट्नेले कुखुराको बारे यस्तो झिर्का पार्थे, टाउका झुडाउने दुनियाँ सिस्टम मैले पनि देखेको व्यक्ति हो। त्यसमा के थियो भने पृथ्वीनारायण शाहले असली हिन्दुस्तान भनेको त यही हो भने, तर राणाले देशलाई कानुन बनाएर मुलुकी ऐन 1910 को मुलुकी ऐन बनाएर कानुन हुक्का दिँदै लग्यो। यिनीहरूले माने कि मानेनन्, नमाने दण्डित गर्दै गयो। अनि दण्डित हुन पर्यो भने जबरजस्ती जनताले मान्दै जान लाग्यो। 2007 सालमा राणा शासन अन्त्य भएपछि फेरि राजनीति कता गयो भने एउटा ससुराली खलकबाट अर्को ससुराली खलकमा राजनीति गयो। राणा शासनबाट शाह शासन वंशतिर गयो। त्यो शाह शासन वंशतिर जाँदा जाँदै 2015 सालमा काङ्ग्रेसले दुई तिहाईको, जस्तो अहिले दुई तिहाई ल्यायो नि सब, त्यस्तै दुई तिहाई ल्याएको थियो। त्यो दुई तिहाईको सत्ता पनि कु गरेर महेन्द्रले हिन्दू राष्ट्र घोषित गरे 2019 सालमा। 2020 सालमा तपाईँको यो नागरिकता ऐन 2020 सालमा ल्याए, भूमि सुधार ऐन 2021 सालमा, 2019 साल भित्र आउँदाखेरि एकैचोटि राष्ट्रिय जनावर, राष्ट्रिय पोसाक, राष्ट्रिय झन्डा भित्र आयो।
त्यहाँपछि त्यहाँबाट पाका भए जम्मै बाहुन छेत्री पनि पाका भए। पाका भएपछि महामानव डाक्टर गोपाल 2026 सालमा भेटेपछि अहिले वक्ताले पनि भइसक्नुभयो। भेटेपछि के भन्नु, महाराज तपाईँले ठुलो डुन्डा निम्टाउने काम गर्नुभयो, तपाईँले यो हिन्दू राष्ट्र खारिज गरेर यो सब गरेर लोकतन्त्र घोषित गर्नुहोस्, प्रान्तीयता घोषित गरेर तपाईँ आजीवन राष्ट्रपति खानुहोस् भन्दाखेरि छोडा तिम्रो मान्छेले बुझ्दैनन् मङ्गोल भन्ने के हो, तिमी कामका मान्छे आइछौ, मेरो काम गर भनेर लालच दिएको हो महेन्द्रले पनि। तर उहाँले नमानिदिँदाखेरि पाका भएको थिए। 2028 सालमा षड्यन्त्रपूर्वक महेन्द्र मारिएको छ। त्यहाँपछि वीरेन्द्रलाई उ गर्दाखेरि भन्नुभयो सेम हजुरको बुवालाई मैले यस्तो यस्तो सम्झाएको हुँ, उहाँले नि मान्नु भएन महाराज। यसो भन्दाखेरि वीरेन्द्रले पनि अब यस्तो भयो अहिले तिमीले उ गर अनि दुनियाँदारी भयो। भइसकेपछि अनि लेख्न सुरु गर्नु, पहिला बोल्ने मात्रै आउनुभएको थियो, लेख्न सुरु गर्नुभयो। लेखेपछि राजद्रोही गद्दी ताको भन्ने एउटा मुद्दा, अनि त्यहाँबाट एउटा साम्प्रदायिकता फैलायो भन्ने दुईवटा मुद्दा हालेर 3 वर्ष जेल हाले। जेलमा बस्दाखेरि सङ्गठन जन्म मै पनि भनिभ्याएँ। त्यसो गर्दाखेरि अनि गोरबहादुर खपङ्गे आएर त्यत्रो गरेको त उहाँले फेरि के अफवाह फैलाइदिनु, डाक्टर गोपाल गुरुङ मरो भन्ने अफवाह फैलाइदिए गोरबहादुर खपङ्गेले। त्यहाँपछि उहाँ जेलमा छुटेपछि भेट हुँदाखेरि यति त्यति भएपछि नमान्दाखेरि गोरबहादुर खपङ्गे अकालमा मर्न पर्यो एक्सिडेन्टको बहानामा। त्यसो गर्दा षड्यन्त्र भइरहेको छ, सामदाम दण्ड भेट लगाइरहेको छन्, यिनीहरूले घाँटी पनि साँच्छन्, खुट्टा पनि साँच्छन्, घाँटी साँच्दा केही नभने खुट्टा पनि ढोगर्छन्, यी त्यहाँ तक मारिदिनु। भनेपछि बाहुनका घरमा कोही मऱ्यो भने, मेरी आमा मऱ्यो भने अगर बाहुनलाई उ गर्न पढाउन पर्छ, उसकी स्वास्नीलाई साडी किनिदिन पर्छ, खाट किनिदिन पर्छ, जुत्ता छाता भाँडा कुँडा पुरै पुरै दिन पर्छ। यो पनि कोही सिस्टम हुन्छ त हेर्नुहोस्। तर मैले पनि के गर्थेँ, यो पालाको को पनि मान्दैन, बहुत मान्थेँ म, श्राद्ध गर्थेँ, दुनियाँ गर्थेँ। जब गोपाल गुरुङले लेखेको किताब पढेँ नि, हाम्रो व्रत वर्तमान हुन्छ, छेउर हुन्छ, वर्तमान हुन्न भनेर लेख्नुभयो। हाम्रो यो अर्को हुन्छ, वर्षी हुन्न। मैले श्राद्ध गर्ने, वर्षिक गर्ने सबै गर्थेँ। मैले 10 वर्ष भयो जब यो पुस्तक अध्ययन गरेर म एमएनमा जब दाखिला भएँ, मैले यी श्राद्ध गर्ने, यो गर्ने, मरेपछि क्रिया गर्ने, मेरा दाइ पनि बिते 3टा, भाउजू 2टा बिते, मैले त्यो काम गरिनँ। मैले भने जब सिधा बुद्धलाई त यिनीहरूले नास्तिक घोषित गरेर देश निकाला गरेका थिए, अहिले के दिन्छन्, नौमा अवतार भन्छन्, आफ्नो स्वार्थ पनि जे पनि भनेर भगवान् बनाइदिएन। तर गोपाल गुरुले भने म श्रद्धा गर्छु, उहाँलाई पूजा गर्छु भन्नुभएको छ गोपाल गुरु। तर बुद्ध भगवान् भनेर पूजा यस्तो त अफवाह फैलायो। जहाँ बुद्ध भयो उहाँ कति मान्यता छ, तर बुद्ध नगएको जन्मेको ठाउँमा गएर ध्यान गरेको ठाउँमा यो हाल छ भारत र नेपालको, जहाँ पनि षड्यन्त्र छ। किन अङ्ग्रेज आएर 240 वर्ष शासन गरे भारतमा, त्योभन्दा पहिले 3500 वर्ष आएका काला भइसकेका आर्यनको हातमा सत्ता छ अझै पनि भारतमा। त्यसो गर्दा हामीले बुझ्नुपर्ने कारण के छ भने हामी अब 80% अहिन्दू मङ्गोल मूलवासी भनेर लडिदिनु भयो गोपाल गुरुङज्यू, तर हाम्रो 80%मा 40%ले बुझ्दै नि बच्छ नि, अझ 40%ले बुझ्न सकिएको छैन र बुझाउन पनि सकिएको छैन। सबैमा हुन्छ गल्ती होला हामीमा पनि, तर हाम्रो के गर्ने, जस्तो उहाँले भन्नुभयो मलाई बध गराउँदा हाम्रो सीतानगरतिर पनि देख्छु मैले, हाम्रो कोही मर्यामा तपाईँले कार्य गराउनुहुन्छ क्या, मैले अहिले देख्दा सायद बुझेँ उहाँलाई। त उहाँले भन्नुभयो नि जनजाति भनेको के हो भने इङ्ग्लिसमा नोम्याड जिप्सी भन्छ क्या, घुमान्ते फिरन्ते, त्यसको देश पनि हुँदैन, कोही त्यसको नागरिक पनि हुँदैन ल। तर हामीले त्यो स्वीकारेको छ फेरि हाम्रो केही मान्छेले। तर यो चिजलाई धेरै ध्यानमा राखेर बुझेर हामी अघि बढ्दै जाँदाखेरि आज नभए भोलि, पहिला गोपाल गुरुङ एक्लै लड्नुभयो, त हामी त धेरै छौँ नि लड्नको लागि, त धेरै उ भइसकेछ जमाना। त्यसो गर्दा हाम्रो एकता बल हुनपर्छ। मङ्गोल मङ्गोल एक हो भनेर भनिराख्नु भएको गोपाल गुरुङले हामीले पनि कहीँ पनि अब आज नारा लगाइएन, तर जहाँ पनि नारा लगाए मङ्गोल मङ्गोल एक हो भनिन्छ। धेरै चिज छ, हामीले जात जाति भन्दैनौँ, हिन्दू जाट मान्दैनौँ, धेरै धेरै छन्, निबद्ध छन् हाम्रो महामानव डाक्टर गोपाल गुरुङले ल्याइदिएको उसबाट नारा। अझ हाम्रो उसमा भनिसक्नु भएको छ, हाम्रा केही नारा सुरक्षित छन्, अझै हामीले त्यो नारा लाउन नपरोस् भनेर हामीले केही बाहुन छेत्रीलाई बोल्नु गरिरहेछौँ, आह्वान गरिरहेछौँ समय समय। जस्तो भारतमा अङ्ग्रेज देश छोड भन्ने नारा लगायो नि महात्मा गान्धीले, त्यो नारा हामीलाई पनि सुरक्षित छ, तर हामीले त्यो नारा लाउन नपरोस् भनेर दिइन्छ बाहुन छेत्रीलाई। तर यिनीहरूले षड्यन्त्र गर्छन्, हाम्रै मान्छेलाई युज गर्छन्, ऊ बोल्न सक्दैन, हाम्रा मान्छेलाई युज गर्छन्। अहिले हेर्नु त अस्ति भर्खरको कुरो अहिले पनि के चल्दैछ यो जनकपुरतिर हेर्नु, हिन्दू मुस्लिमको लडाइँ लडाउने यो त नचाहिँदो चलेर अहिले फेरि के पार्टी के सेना भन्ने नाम निकाल्यो। नेपाली सेना छँदैन त सेना रहन पाउन्न, होइन त रजिस्टर नि छैन, दर्ता नि छैन, त्यस्तो पनि कोही हुनसक्छ। तर सुदन गुरुङ गएर उहाँ सम्झौता गरेर आइसक्यो। भनेपछि यो दुई तिहाईको सरकार बनिन्छ, अहिले 5 वर्ष चलाउन जस्तो हामीले देखेकै छैन, 1 वर्ष चलेकै छैन मुस्किल। दुई तिहाई भनेर हुँदैन क्या, दुई दुई पालि डुबे दुई तिहाईको सरकार। प्रचण्डको सरकार के दुई तिहाईको आएको थिएन, जान कति मान्छे मारेर ल्यायो। एकीकरण गर्दा पृथ्वीनारायण सरले के गर्दा कति मान्छे मारे, कति धार्ने नाक कान काटे काटेन, हामीले त सुन्यौँ नि इतिहासमा। त्यस्तै प्रचण्डले त हाम्रै सामने मान्छे मारेर आयो नि। भनेपछि बुझ्न पर्छ हाम्रो मङ्गोलको के छ सिद्धान्त भने अहिंसाको छ सिद्धान्त, अहिंसाको लडाइँ छ मङ्गोलमा। आज तक न चक्का जाम छ, न के छ, न लौरो कसैको चोट पनि खाएन, कसैले एक चोट हानेको पनि छैन मङ्गोलले। हाम्रो सिद्धान्त भनेको अहिंसाको हो, लडाइँ अहिंसाको छ। कसैको खुन बगाएर गएको लडाइँ दूरदर्शी देखिन्न, त्यो दूरदर्शी हुँदैन। त्यसो गर्दा महामानव गोपाल गुरुङले भन्नुभएको छ, दूरदर्शी लडाइँ लड्नको लागि स्वयं त बर्तेको हुनपर्छ त अहिंसाको लडाइँ लडेर आफू उसमा पुगेको हुनपर्छ र बल्ल पुगिन्छ र त्यो जुगो जुगो भन्यो भने युगान्तर तक चल्ने चिज हो भन्नु। त्यसलाई बुझेर हेर्दाखेरि हामीमा धेरैमा ऊ छ। केही चिजलाई अब बुझ्दै जाने हो भने हामीले के बुझ्यौँ र हाम्रा बहुत लडे पाका पुर्खाहरूले त त्यो बेला त्यति बोल्न पाएनन्, जस्तो जदो बराजुको सिस्टम पनि चलेको थियो, केही बोल्न नपाइने एउटा ठकुरी बाउछ माथिबाट भने बाटामुनितिर गएर जदो बराजु गर्न पर्ने, त्यो त हामीले पो देखेन, हाम्रा बाबाले त भुक्तेर जानुभयो नि त। यी चिजलाई हामीले त्यसलाई उ गर्ने हो भने हेर्नु त हामीले स्वयं त बर्तेन नि भनेर गोपाल गुरुङको सिद्धान्तमा हिँडिन्छ। त्यो रिसले आफूलाई खान्छ, बुद्धिले अर्कालाई खान्छ भन्ने जस्तो चिज हो। यसमा हामीले बहुत ध्यान बर्तेर अघि बढ्न पर्छ। आज मलाई पहिला पनि एउटा अधिवेशनमा आएको थिएँ, बहुत खुसी लागेको थियो। आज हाम्रो नारी समाजका पनि धेरै उपस्थित देख्दा मलाई खुसी लाग्छ। अब हाम्रो रूपन्देही जिल्लामा अझै के को कमी छ, के को कमी छ, यत्रो नारी उपस्थित भएको अझै त देख्न पाएन क्या मैले। किनकि थमनको पालाबाटै के थियो भने नारी उपस्थित भएको थिएनन्, त्यो मैले खुब देख्दै गइराखेको थिएँ। त्यस्तै अझ हाम्रो रूपन्देहीमा केही कमी छ भन्ने महसुस गर्छु मैले। आज नवलपरासीमा छन् त मेरो मान्छे पनि बहुत छन्, तर मेरो मान्छे अझ आउन सके होइन। यो हर्दियामा बहुत छन्, मेरो आफ्ना रिश्तेदारी पनि छन्, तर कति कुरा गर्छु बुझ्दैनन्। अब नबुझेपछि धेरै कर लाएर हुन्छ। त्यसो गर्दा हाम्रो ससुरालीतिर नि मलाई एक वर्ष बहिष्कारित भएको क्या, ससुराली बोल्छ नि भएन, मनी गइनँ, म दुलैलाई पनि जान दिइनँ। त्यहाँ बसी बल्ल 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 गरेर गठित गरेको थिएँ। अहिले त गठन गरेको पनि थोडा सा डिफिकल्टी चल्दैछ, अब फेरि गराइदिने हो भन्ने हामीले त्यसमा जोड दिएका छौँ। हाम्रो मान्छेले बुझ्छ पनि, फेरि कोही कोहीले बुझ पर्छ। निदाएकालाई उठाउन सजिलो हुन्छ भने उठेकालाई उठाउन त बडा दुःख हुने। यो चिजलाई बुझ्दै जाँदाखेरि त बिहानको उसमा बहुत खुसी लाग्यो। आज नवलपरासी जिल्ला सभाले मलाई प्रमुख अतिथिमा निम्त्याएर यत्रो महत्त्व दिँदाखेरि उहाँलाई पनि मैले मुरी मुरी धन्यवाद दिन्छु। र म एउटा श्लोक हाल्छु है, हामीमा कस्तो हुन्छ भावना भनेर होइन। फुपू भदैनी थिए, केही वर्ष अघि तीर्थ गएर आएका थिए होइन। बहुत वर्ष बाद एक दिन जम्मका भेट भयो, बहुत वर्ष बाद जम्मका उतातिर एउटा फुपू आयो कि झप्लका ढाकाको खास डढेर मुख छोपेर यताबाट भदै जाँदै गरेको। अनि जप्प भेट हुँदाखेरि भदैले चिनेछ, ए फुपू कता गएर आउनुभयो भन्दा को हो र तिमी फुपू भन्छौ, मैले त चिनिनँ भनिन्छ होइन। होइन कस्तो भुल्यौ त नि फुपू तिमी रे सरी, म तिम्रो कोही काँचिसकेलाई तिम्रै फुपै भन्नु, फेरि भर्खर फुपू भन्थ्यो, फेरि सरी भन्न लाग्यो भन्न लाग्यो, के भन्यो होला त्यसले?
मूलवासी के होस् हो, मूलवासी के होस्।
कसैले यसो सक्नुहुन्छ यसलाई पस्टाउन? तिमी मेरी स्वास्नी, म तिम्रो पैकासेर गए तिम्रो फुपै भन्नु, भर्खर फुपू भन्न भन्दै स्वास्नी पो भन्छ भनेर खत थाप्नलाई के भन्यो होला उसले? उसले के भन्यो भने तिमी मेरी स्वास्नी भनेको तिमी र मेरी स्वास्नी, म र तिम्रो पैकासेसँग गइना फुपै भन्नु भनेको चाहिँ हाम्रो भावना के छ भने बुझ्ने गइना पहिले खत थाप्ने, त्यसले एकचोटि भन्नु के त्यसमा ध्यान नदिने हो, त्यो भावना छ क्या हाम्रो मङ्गलमा। त्यसलाई ध्यानमा राख्दै हुए भनेर सोलो हालेको। त्यसो गर्दाखेरि हाम्रो धेरै बुझ्न पर्ने चिज छन्। यसलाई अघि गएर हामीले मिलाउँदै जाने सक्दै जाने भन्ने यो मङ्गोल अब बढ्दै गएकै छ। चुनावमा हाम्रो गणितीय नआए पनि हाम्रो परास्त पास भइराखेको छ। जस्तो गोपाल गुरुङज्यूले लोकतन्त्र धर्म प्रान्तीयता लडाइँ लड्नु थियो, त्यो आयो 2062-63 सालमा होइन। अर्को लडाइँ के थियो भने कि लुनार क्यालेन्डर कि सन क्यालेन्डर कि नेपाल सम्बत लागू गर भनेर हामीले नारा लाइन्थ्यो। अहिले त हाम्रो नाराबाट हट्यो, किनकि अरू नगरे उसले नेपाल सम्बत लागू गर्यो 1145 हो कि होइन? त्यसो गर्दा हामीले बुझ्न भने हाम्रो गोपाल गुरुङले लडेका लडाइँ त हाम्रो गणितीय जितेर संसदमा जानै परेको छैन। हामीलाई एक एक मुद्दा पास गर्दै जान परेको छ यहाँका शासकलाई। त्यसो गर्दा धेरै चिजले बुझ्न जरुरी हुन्छ भन्दै म एउटा नारा लगाउँछु, मलाई साथ दिनुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसन त जिन्दाबाद भनिदिनु होला। लोकतन्त्र धर्म, लोकतन्त्र भन्दाखेरि के अरे लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो। डाक्टर गोपाल गुरुङ भन्यो भने अमर रहनु है। Mongol National Organization, Mongol National Organization, Mongol National Organization। लोकतन्त्र हाम्रो, लोकतन्त्र हाम्रो, लोकतन्त्र हाम्रो, धर्मनिरपेक्ष हाम्रो, धर्मनिरपेक्ष हाम्रो, धर्मनिरपेक्ष हाम्रो।